राज संस्थाको पक्षमा हामी खम्बा भएर, चट्टान भएर गोली खान पनि खाने हो, तर राजाको पक्षमा हामी चट्टान भएर उभिनेछौँ र राजा फर्काएरै छाड्नेछौँ।
हामीलाई लाग्दैन यो कुरा। तपाईँहरू जस्तो भूमाफियाले देश बन्दैन, कदापि बनाउन सक्नुहुन्न। किन भन्दा तपाईँले कारवाही गर्नुपर्ने, तपाईँको छोरालाई कारवाही गर्न सक्नुहुन्न, तपाईँको पार्टीको व्यक्तिलाई कारवाही गर्न सक्नुहुन्न। तपाईँले यो कुरा याद राख्नु भएको छ? त्यसै राजा चाहिन्छ भनेर कुर्लिएको होइन। मैले अघि पनि एउटा शब्द भनिसकेको छु, त्यो शब्द फेरि पनि म दोहोऱ्याउँछु। जो व्यक्ति राजा चाहिँदैन, राजा होइन, राजाले देश बनाएन भन्ने व्यक्ति जो छ, त्यो व्यक्ति चाहिँ कस्तो व्यक्तिले भन्छ भने म बाउ आमा बेगर जन्मिएको म शुद्ध व्यक्ति हुँ भन्नेले मात्रै भन्छ।
इतिहासलाई भुलाउन पाइन्छ? इतिहासलाई चाहिँ च्यात्न पाइन्छ? च्यात्न पाइँदैन। त्यसकारण इतिहासलाई च्यात्न नपाउने कुराहरू हामीसित छ। हामी राजालाई त्यसमा आइडेन्टिटीको लागि पनि राजालाई ल्याउनु पऱ्यो नि। हाम्रो आइडेन्टिटी के हो? राजतन्त्र सभ्यतासहित हिन्दू राज्यको आइडेन्टिटी हो। त्योभन्दा अर्को आइडेन्टिटी छ? गणतन्त्र कति देशमा छ, कति देशमा छ? तपाईँले कुन कुन देशको गणतन्त्र ल्याउनु? हाम्रो आइडेन्टिटी यो हो। दुनियाँमा नभएको आइडेन्टिटीलाई हामी मेटेर जाने, दुनियाँ नभएको आइडेन्टिटीलाई हामी चाहिँ च्यातेर फाल्ने। यस कारण हाम्रो आइडेन्टिटी, नेपाली हुनुको आइडेन्टिटी पनि एउटा प्रमुख मुद्दा भनेको राजतन्त्र सभ्यतासहित हिन्दू राज्य हो। सभ्यतालाई हामीले चाहिँ टुरिज्ममा लिएर जान सक्यौँ भने 140 करोड चाहिँ चाइनामा छन्, 140 करोड चाहिँ इन्डियामा छन्, 5-5 करोड मात्र चाहिँ हामीले चाहिँ यहाँ भित्राउन सक्यौँ भने पनि हामी टुरिज्ममा तपाईँको घरमा चाहिँ तपाईँले कोठा पाउनुहुन्न, आफूलाई सुत्नुलाई तपाईँले होटल खोल्न पर्ने हुन्छ। 5 करोड 10 करोड वर्षको मान्छे चाहिँ यहाँ चाहिँ टुरिज्म सभ्यतालाई टुरिज्ममा ल्यायो भने
जनताहरू चाहिँ लाखौँको सङ्ख्यामा निर्मल निवास जाउँ, राजाको सुस्वास्थ्यको कामना गरौँ, राजाको गद्दी आरोहणको कामना गरौँ र चाहिँ इतिहास बनाइदिउँ। यसपालिको यो 79औं जन्मोत्सव लाखौँ जनता निर्मल निवास गएर इतिहास बनाउन म जनतालाई आह्वान पनि गर्छु। उहाँहरू 2 दिन आफ्नो कामकाज ठप्प पारेर अब राजा फर्काउने हो, निर्मल निवास जाने हो, राजालाई लिएर नारायणी चाहिँ पसाउने हो भन्ने किसिमले निस्किने हो भने 2 दिन 3 दिनमा श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण हुन्छ। त्यो विश्वास हामीलाई छ। त्यो दिन चाँडै आउँदै पनि छ। अलर्ट त किन छ भने राज्य तर्सिएको छ, डराएको छ, किनकि अब गणतन्त्र सकिने भयो, राजाको पक्षमा सबै जनता उल्टिने भयो भनेर चाहिँ राज्यले आफ्नो सतर्कता अपनाउँछ। तर जहाँसम्म लाग्छ चाहिँ 50,000को हाराहारीमा जनता आउनु पर्छ। र मैले सोचेको त लाखौँ लाख जस्तै अहिले मैले अघि हामीले भन्यौँ नि, एयरपोर्ट गणतन्त्रवादीको मुटुले ढ्याङ्ग्रो ठोकेको छ। त्यस कारणले चाहिँ अब यो देशमा गणतन्त्र सकिसक्यो, जनताको मनमा गणतन्त्र छैन, जनताको मनमा छ त केवल राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकार। गणतन्त्र त स्वतन्त्र उम्मेदवारमा भोट हाल्ने जनताले त्यहीँबाट बहिष्कार गरिसकेका छन्, भोटैबाट बहिष्कार गरिसकेका छन्, सडकैबाट बहिष्कार गरिसकेका छन्। अब पनि गणतन्त्रको धङधङी पिटेर अब यो देशमा गणतन्त्र टिक्नेवाला छैन र गणतन्त्रको शासकहरूले जति तानाशाह देखाउन सकेका छन् उहाँहरूको चाहिँ अन्त्य जरुरी छ। जनताले गणतान्त्रिक व्यवस्थालाई कुनै पनि हालतमा समाप्त पार्नेछन् र पार्ने अन्तिम तयारीमा।
असार 23 गते श्री 5 महाराज राज ज्ञानेन्द्र वीर शाहदेवको जन्मोत्सव मनाउने भन्ने कार्यक्रममा चाहिँ मलाई बोल्न दिनुभएका साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यूलाई पनि र आजको सभापति खड्काज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म राष्ट्रवादी शक्ति एकीकरण अभियान अन्तर्गत म राष्ट्रलाई बलियो बनाउनुपर्छ, ऊर्जावान युवाहरू राष्ट्रको निमित्त काम गर्ने युवाहरू अगाडि आउनुपर्छ र युवाहरूले आफ्नो देशलाई मुहार फेर्नलाई अगाडि आउनुपर्छ भनेर चाहिँ एकदम वकालत गर्दै हिँड्ने मान्छे र वकालत गर्दै पनि छु। धेरै चाहिँ आन्दोलनहरूमा लाग्दै गर्दाखेरि यस गणतन्त्रमा यो गणतन्त्र ढुङ्गा हान्ने व्यक्ति म पनि हो, हामी पनि हो। हामीले ढुङ्गा हानेका छौँ, हामीले लडेका छौँ यो गणतन्त्र ल्याउनलाई। तर जहिले हामीले गणतन्त्र ल्यायौँ, यिनीहरूले जुन गणतन्त्रलाई गणतन्त्रको लोकतान्त्रिक गणतन्त्रलाई गणतन्त्रको संज्ञाको अनुसार अगाडि बढाउनु पर्ने हो, त्यो कुरो चाहिँ उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूले आफ्नो आयु, लोकतान्त्रिक गणतन्त्रको आयु आफैले छोट्याउँदै हुनुहुन्छ। जुन अहिलेका घटनाक्रमहरू, जल्दोबल्दो घटनाक्रमहरू पनि र पहिला गरेका उहाँहरूले गरेका चाहिँ विभिन्न काण्डहरूले चाहिँ एकदम ज्वलन्त उदाहरणहरू देखाइरहन्छ। अब काण्डहरूको बारेमा त तपाईँहरूलाई भन्नै परेन, अहिले तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, धेरै आउनु भएको छ, हेर्नुहोस् तपाईँहरूले सम्पूर्ण मिडियाकर्मीहरू त्यस्ता काण्डहरूलाई तपाईँहरूले राखिरहनु भएको छ।
आज भर्खर पनि एउटा मिडियाको मैले चाहिँ समाचार हेर्दै थिएँ। त्यो समाचारमा जो चाहिँ नागरिक पत्रिकाका कृष्ण ज्वाला अनि नारायण दाहाल, समीर दाहाल जस्ता व्यक्तिहरू जोडिएर चाहिँ गरेका क्रियाकलापहरू किन 81 चाहिँ उनीहरू अरबपति भए भन्ने कुराहरूको चाहिँ एउटा आएको पनि छ, तपाईँहरूले हेर्नुहोला। त्यो तपाईँहरूकै साथीहरूले मिडियाहरूमा हाल्नु भएको छ। यस्ता मिडियाहरूले तपाईँहरूलाई घोच्याइन्छ, कहिलेकाहीँ कतिपय मिडियाहरूलाई घोच्याइन्छ। किन घोच्याइन्छ भने युट्युबर भनेर हामी घोच्याउँदैनौँ। यो युवा शक्तिको एउटा माध्यम बनेर आएको यो युट्युब हो। यो युट्युबलाई घोच्याउने होइन, ठुला मिडियाहरूको वर्चस्वलाई तपाईँहरूले परास्त गर्नुभएको छ। यसको लागि सत्य तथ्य समाचारहरू तपाईँले अगाडि ल्याउनुहोस् र अगाडि ल्याएर अगाडि बढ्नुहोस्, यो पनि शुभकामना दिन्छु। साई युवा शक्तिले गरेको सङ्घर्षहरू धेरै छन्। विगत 14-15 वर्षदेखि अगाडि जो चाहिँ राजालाई राजदरबारबाट चाहिँ बाहिर निकालिसकेपछि पहिलोचोटि साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काले आफ्नो पहलमा एकदम रिक्वेस्ट गरेर राजालाई पहिला बाहिर निकाल्ने व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। उहाँ सानो व्यक्तित्व होइन। उहाँ विभिन्न घटनाक्रममा विभिन्न चाहिँ मान्छेहरूले चाहिँ उहाँहरूलाई मार्ने धम्की, खुट्टा काट्ने धम्की दिँदा एक्लै सामुकोशीमा म लड्छु, म भिड्छु, म गर्छु भन्दै जाँदाखेरि साई युवा शक्तिलाई यहाँसम्म लिएर आएर अहिले अगाडि बढाएर फेरि राजाको सामिप्यमा म पनि एउटा चाहिँ युवा कर्णधार युवा हो, तपाईँको पक्षमा छु भनेर चाहिँ अगाडि बढाएको। त्यसकारण हामीहरूले के भन्न चाहन्छौँ भने हामीहरू सबै कुराहरू बिर्सिन्छौँ, कहिलेकाहीँ बिर्सिँदो रहेछौँ। किन बिर्सिँदो रहेछौँ भने हामीले रोदाने भन्ने बिर्स्यौँ, रोदाने भन्ने हामीले बिर्सेका छौँ। रोदाने भन्ने एकजना हुनुहुन्थ्यो जो चाहिँ थाहा चाहिँ सञ्चालन गर्ने, उहाँ चाहिँ श्रमको पिता उहाँ पनि हो, उहाँलाई बिर्सेका छौँ। अहिले हामीले नयाँ पुस्ताको हर्क साम्पाङ, हर्क साम्पाङ पनि एउटा राम्रो मान्छे हो र उहाँलाई चाहिँ जोडेर ल्याउँदा रोदानलाई बिर्स्यौँ। तर रोदानको कुरो गर्दाखेरि रोदान एउटा चाहिँ एकदम राम्रो चाहिँ मान्छे भए भएर एकदम श्रम भएर आफूले श्रम गरेर चाहिँ के स्कुल सञ्चालन गर्नु भए भएर राज परिवारले यस्ता व्यक्तिहरू मर्नुहुन्न, यस्ता व्यक्तिहरू चाहिन्छ भनेर उमा शाह जस्ता व्यक्तिहरूलाई चाहिँ के महिलाहरू चाहिँ बिहा गरेर पठाइदिए। राज परिवार त्यत्तिकै मान्छे हो, राज परिवारले खोजी खोजी ल्याएर राज्य चलाउन मान्छेहरू राख्थे। अहिले यहाँ धेरै घटनाक्रमहरूले धेरै उसले राजाहरूको चाहिँ एकदमै चाहिँ 250 वर्षको चाहिँ शासनमा के गर्यो भने 250 वर्ष राजाहरूले शासन गरे। त्यहाँ त तपाईँहरूले त्यो घटनाक्रम पढ्नु भयो होइन, 104 वर्ष कसले शासन गरेको थियो, त्यसपछि कसले दुःख दिएको थियो पढ्नु भयो होइन। जम्मा राजाले शासन गरेर देशलाई उँभो लगाउनलाई 11 वर्ष खर्चेका थिए। 11 वर्षमा तपाईँहरूले औँलामा होइन गनेर गन्न नसक्ने कामहरू, विकासका कामहरू फ्याक्ट्रीहरू भएको छ। यो कुराहरू भुल्न पाइन्छ? हामी विकास गर्न सक्दैनौँ। सानो देश छ यत्रो, कति छ यसको चाहिँ जम्मा चाहिँ 19 खर्ब बराबरको चाहिँ त्यो चाहिँ उ भएको देश, हाम्रो चाहिँ आर्थिक भएको देश, त्यत्तिकै हामीले गर्न नसक्ने हो। तर हामीलाई झुक्क्याइन्छ, हामीलाई डुलाइन्छ। प्रत्येक 10 वर्षमा सेटिङहरू तोड्न पर्छ। यो भनेका पहिला पहिलाका राजनीतिज्ञहरूले हामीलाई दिएका, जो चाहिँ अहिले मरेर गइसके, उहाँहरूले प्रत्येक 10 वर्षमा रेभोल्युसन ल्याउनु पर्छ, सेटिङ तोड्न पर्छ भन्नुहुन्छ। त्यस कारण आन्दोलन कहिले कहिले भएको छ तपाईँहरूलाई थाहा छ होला नि, 2007 साल, 2017 साल, 2037 साल, 2027 साल, 2037 साल, 2047 साल, 62 63, त्यसपछि रेभोल्युसन सेटिङ तोड्न सकेको छ। यहाँ सेटिङमा छ, सम्पूर्ण कुरा सेटिङमा छ, एउटा कुरा मात्र सेटिङमा छ र तपाईँले आफ्नो एउटा कुनै मुद्दा या त कुनै चिज तपाईँले स्थापित गर्न लाग्नु भने तपाईँले त्यो सेटिङमा तपाईँको आफ्नो काम गर्ने त्यो सेटिङलाई तोड्न सक्नु भने तपाईँ काम बन्दैन। नबन्ने भइसकेपछि कसरी काम गर्न सकिन्छ? त्यसकारण हामी के भन्न चाहन्छौँ, हामी युवाहरू के भन्न चाहन्छौँ, यी ढुङ्गाहरू जुन बेला हान्यो गलत नबुझेर हान्नेछ, बुझेन। अब हामी त स्कुल स्कुलमा गएर बुझाएका छौँ, बच्चाहरूले अहिले गर्छन् राजा के हो, राजतन्त्र के हो, होइन राजा कसरी आउँछन्, किन भयो भन्दाखेरि फेरि तपाईँहरूले किन भयो भन्दाखेरि पनि तपाईँहरूकै च्यानलले, तपाईँहरूकै माध्यमले, युट्युबरले राजाका बारेमा फलानु, राजाका बारेमा फलानुको बारेमा सबै कुराहरू लेखेर तपाईँहरूले बोलेर युट्युब मार्फत घर घरमा प्रसारण गरेर एउटा सानो टुक्रा मात्र हेरेर नि उनीहरूले बुझेका छन्। यो कुराहरू, यो प्रक्रियाहरू नछोड्नु होला। राजाहरूको बारेमा, राजाहरूको सङ्घर्षको बारेमा, एकताको बारेमा, एकमुष्टको बारेमा, अखण्डताको बारेमा हामी एकताको प्रतीकलाई राजालाई मान्छौँ। त्यसै पृथ्वीनारायण शाहले उम्रो ठडाएको होइन, हामी एकताको लागि उम्रो ठडाइएको हो। त्यस्तै बुद्ध जन्मेको देश भनेको शान्तिको लागि चाहिँ भन्नेको हो। त्यसकारण हामी पृथ्वीनारायण शाहका आफ्ना महान वाणीहरू र हाम्रो चाहिँ बुद्धको चाहिँ एकदमै त्यो शान्तिप्रिय चाहिँ हिसाबले जाने चाहिँ त्यो छोड्न सक्ने, त्याग्न सक्ने हिसाबले चाहिँ यिनीहरूले त्याग्न सके। बुद्धको देश जन्मेको चाहिँ एउटा केही कुरा त्याग्न सक्दैन, यस्ता त्याग्न नसक्नेका मान्छेहरूले केही गर्न सक्दैनन्, कतिपय कुरा त्याग्नुपर्छ। मैले यति भन्दै पर्सि 23 गते।
हाम्रो देश र राजाको लागि के के गर्न सक्छौँ त जनताले भनेर हामीले विश्वलाई देखाउनु छ। ऐतिहासिक रूपमा सबैले हेरोस् र त्यो सबैले सम्झन लायक होस्, हामी त्यही भन्न चाहन्छौँ। धेरै बोल्न त आउँदैन, केही मिस्टेक त्यो म नि कन्फ्युज छु, म राजाको टी सर्ट लगाएर आउन सक्छु है।
तपाईँले के लगाएर आउनुहुन्छ?
हस्, धन्यवाद। होइन, अब हुनेले लगाएर आउने हो, अब बाध्यता भएर किनेरै लगाएर आउनु नि परेन, सक्नेले भएकोले लगाएर आउनु, नहुनेले राजाको टी सर्ट लाउनु, नहुनेले जे जस्तो छ लगाएर आउनु, तर आउनै पर्छ है। यही भन्नु।
23 गते तपाईँलाई अग्रस्थानमा देख्न पाइन्छ।
मलाई जहिल्यै देख्न पाउनु भयो होला, हजुरहरू कतिले त चिन्नु भयो होला, म हरेक आन्दोलनमा पुगेकै हुन्छु होइन। अनि हजुरहरू चाहिँ हाम्रो पत्रकार भनेको, पत्रकार युट्युबर भनेको चाहिँ एकदम सच्चा हुनुपर्छ। पत्रकारले गर्दा जब राजाको हत्या भयो, राम्रो पत्रकार नभएर हाम्रो नेपाल अहिले बेवारिसी अवस्थामा छ अनि हामी नेपाली अहिले अनाथ छौँ। अब चाहिँ यो नहोस् भन्न चाहन्छु। हजुरहरूले फुल सपोर्ट गर्नुहोला, बेलैमा चिन्नुहोला, बेलैमा राजा ल्याउनलाई सपोर्ट गर्नुहोला, नेपाल बचाउनुहोला, यही भन्न चाहन्छु।
राज संस्था फर्कियो भने चाहिँ व्यक्ति राम्रो बन्छ। त्यसो भए।
बनिहाल्नुहुन्छ, राष्ट्रपतिको ठाउँमा राजा हुनुहुन्छ अनि प्रधानमन्त्रीलाई तपाईँ हामीले भोट हालेर ल्याउने हो। अहिलेको जसरी छुट्टै पार्टी पार्टीमा हुने, अब अहिले त हेर्नु भएको छ नि सभासदहरू पढ्नै नजान्ने हुनुहुन्छ क्या, किन पढ्नु नजान्ने राखेको होला भनेको त त्यो कतिलाई लाग्छ कि हामी पढ्न नजाने नि मौका दियो यो पार्टीले भनेर सोच्नु भयो होला, त्यो नरहेछ। के रहेछ भने अब त्यहाँ के के लेखेको हुन्छ साइन मात्रै हान्ने हो, नपढ्नेलाई त थाहा हुँदैन, जे लेखे नि भयो साइन हानिदिए भयो, बोलेर एउटा कुरा भन्ने हुन्छ अनि मत धेरै आउँछ, त्यही प्रधानमन्त्री। वास्तवमा भएको त्यही त हो नि। त्यो नहोस्, तपाईँ हामीले चिनेको राम्रो मान्छे प्रधानमन्त्री बनाउन पाइयोस्, राम्रो मान्छे गृहमन्त्री बनाउन पाइयोस्, राम्रो मान्छे परराष्ट्र मन्त्री बनाउन पाइयोस्, अनि जो कृषि मन्त्री, जसलाई कृषि आउँदैन त्यो कृषि मन्त्री नहोस्, जसलाई आउँछ त्यही कृषि मन्त्री होस्, जो पढेको ज्ञानी बुद्धिजीवी छ त्यो शिक्षा मन्त्री होस्। तपाईँ हाम्रो चाहना यही होइन र? यस्तै होस् भन्ने चाहन्छु म पनि। हस् त, धन्यवाद। केही भएपछि बसे।
मन मुटु मस्तिष्कमा बस्न सफल प्यारा राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्म जयन्ती भव्यताका साथ मनाऊ भन्ने एउटा सन्देश लिएर हामी आज रिपोर्टर्स क्लबमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहास पहिलाको हेर्दाखेरि तपाईँ हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा छौँ, त्यो मनन गर्न जरुरी छ। हामीले राजा खोजेको किनभने देशमा भ्रष्टाचार र व्यतिथि व्यापक पार्टीगत रूपमा देश चलाएको हुनाले देशमा राजा चाहिन्छ, राजाको विकल्प अरू कुनै हुन सक्दैन भन्ने एउटा मूल नाराका साथ हामी उपस्थित भएका छौँ र यो सबै जनता सामु हामी सन्देश पनि दिन चाहन्छौँ। अब पनि तपाईँ हामी नजागे कहिले जाग्ने? देश त सिद्धिसक्यो, खोक्रो भइसक्यो देश, गणतन्त्रले समाप्त पारिसक्यो। विदेशीसँग भिख मागेर 6 करोडका गाडी चढ्ने मन्त्री हुने बित्तिकै यस्ता यो गणतन्त्रको अन्त्य हुन जरुरी छ। सम्पूर्ण देशैभरि रहनुभएका, देश विदेश जहाँबाट हामीलाई हेरिरहनुभएका छ सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने आउँदो असार 23 गते ज्ञानेन्द्र सरकारको जन्म जयन्तीको लागि लाखौंको सङ्ख्यामा, दसौँ लाख बिसौँ लाखको सङ्ख्यामा उपस्थित भइदिई राजाको बर्थडे मनाउनलाई हौसलाका साथ मनाइदिनु हुन म आह्वान गर्दछु। विगतमा हामीले धेरै समयदेखि राज संस्थाको बारेमा जनताहरूलाई, नबुझेका जनताहरूलाई बुझाउँदै हिँडेका छौँ र यसकै बिचमा गणतन्त्रवादीहरूले पनि भ्रम फैलाएर अनेक बहाना गरेर चाहिँ सत्ता टिकाइराख्ने एउटा षड्यन्त्र गरिरहेका छन्। सबैले बुझ्न जरुरी छ। तपाईँ हामीले जसरी हुन्छ खोजेको, यो देशले खोजेको राजा नै हो, हामीलाई राजा नै चाहिन्छ, राजाको विकल्प अरू कोही पनि हुन सक्दैन। सबैले बुझ्न जरुरी छ।
यसै विषयमा लिएर धेरै कुरा त अब भनिराख्नु पर्ने जरुरत छैन। सबै ठाउँमा तपाईँहरूले मिडिया मार्फत हेरिराख्नु भएको छ। भ्रष्टाचारहरू, व्यतिथिहरू, अन्यायहरू, जस्तै न्याय नपाएकालाई कोही पनि नहुने, पहुँचमा पावर नहुनेलाई लगेर जेलमा लगेर सडाइराखेको छ बिना कारण। एउटा राजा चाहिन्छ भन्ने आन्दोलन गरेको कारणले गर्दा हाम्रै साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यूलाई बिना कारण राजा चाहिन्छ भनेर एउटा बोलेको भरमा 80 दिन हिरासतमा राखेर केही एक हप्ता अगाडि रिहाई हुनुभएको छ। र यो राजाको अहिलेको भाग्यले गर्दाखेरि कुनै एउटा संजोग पनि जुड्दो रहेछ, शुभ सङ्केत पनि हो। हामी सम्पूर्ण नेपाली एकजुट भई राजाको बर्थडेमा सहभागी हुन पाउने एउटा अवसर पनि हो र समय पनि हो। समय चिन्नुहोस्, समय बर्बाद, समय खेर नफाल्नुहोस्, पार्टीको झन्डा नबोक्नुहोस्, नेपालको झन्डा बोक्नुहोस्। नेपालको झन्डा बोक्ने मान्छे नेपालको झन्डा मुनि जो पनि स्वतःस्फूर्त सहभागी हुन पाउँछ। र चैत 15 गते जस्तै मानव सागर उर्लिएको थियो एयरपोर्टबाट चाहिँ निर्मल निवाससम्मको लागि, त्यस्तै गरी लाखौँ दसौँ लाख सङ्ख्यामा चाहिँ उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य म यहीँ अन्त्य गर्दछु। हस् त, जय राष्ट्रवाद।
धन्यवाद नवराज गिरी सरलाई। देशको अवस्था र ऋण लिएर गाडी चढ्ने मन्त्रीहरूको सम्बन्ध उल्लेख गर्दै र श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूको जन्मोत्सवको लागि आह्वान गरिदिनु भएकोमा र नेपाली जनताहरूलाई आँखा खोल्ने काम गरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसै क्रममा पर्सि 23 गतेको 10 बजे सामाकोशीमा भेला हुनको लागि हामी आह्वान गर्ने क्रममा दोस्रो क्रममा हामी राख्छौँ।
सर्वप्रथम त साई युवा शक्तिले जुन 23 गते हाम्रो बडा महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहको चाहिँ जन्मदिनको लागि चाहिँ बृहत रूपमा चाहिँ जति हामीले चाहिँ पहिला एयरपोर्टबाट स्वागत गरेको थियौँ त्योभन्दा बढी जमात चाहिँ लगेर चाहिँ उहाँलाई चाहिँ जन्मोत्सवमा चाहिँ देशको लागि परिवर्तनको लागि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एकदम मनोबल दिने र हामी एकजुट हुने भनेर चाहिँ साई युवा शक्तिले गरेको कार्यक्रममा चाहिँ फर्स्ट के बुझ्नु पऱ्यो, हामी सामाखुसीमा जम्मा हुनु पऱ्यो। जम्मा भएपछि त्यसपछि हाम्रो साई युवा शक्तिका अध्यक्षज्यू हाम्रो पशुपति खड्काज्यूले दिएको निर्देशनअनुसार हामीले चाहिँ मान्न पऱ्यो, किनकि हरेक कुराहरूको चाहिँ नियम हुन्छ, नियमअनुसार गएपछि हामी कहिले पनि चुक्दैनौँ र हामी चाहिँ आउट अफ ट्र्याक र ट्र्याक अफ फलो भन्छन्, बाटो बिरायो भने हामी बिर्न सक्छौँ, हामी चाहिँ चुक्न सक्छौँ। त्यही भएर अध्यक्षज्यूलाई हामीले चाहिँ के गर्ने भनेर उहाँसँग निर्देशन लिने एउटा केन्द्रीय सदस्यको हैसियतले उहाँबाट लिएको आशीर्वाद, उहाँले हामीले चाहिँ आदेश चाहिँ हामी साथीहरूलाई दिन्छौँ। त्यसपछि हामी सर र त्यसपछि निर्मल जान्छौँ। गएपछि यस्तो हुनु पऱ्यो कि जमात हामीले चाहिँ ओहो यो हो नि त नेपाली र नेपाल भनेको, त्यो हिसाबले चाहिँ हामी चाहिँ अरूभन्दा छुट्टै तरिकाले चाहिँ यो जन्मोत्सव महोत्सवमा चाहिँ हामीले चाहिँ बडा महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहलाई चाहिँ हामीले चाहिँ मनोबल दिँदैछौँ। र देशमा चाहिँ तपाईँले जति फुर्ती लगाएर जे गरे पनि होइन, अब म धेरै देश जान्छु, अब यहाँ मन्त्रीहरूको त अब आज छ भोलि छैन, फुस्किहाल्छ, तर राजाकै कुरा आउँछ हेर्नु। अब पर्सि अब एक हप्तापछि फेरि जाँदैछु म। त्यही भएर के हुनु पऱ्यो हामीमा एउटा मनमा एउटा ब्लडमा के हुनु पऱ्यो भने हामी नेपाली हौँ, हामी झन्डा नेपाली राजा हो, यसमा चाहिँ हामी चाहिँ एकदम अब्बल हुनु पऱ्यो। र साई युवा शक्तिले गरेको हरेक कार्यक्रममा अहिले पछिल्लो समयमा मैले एकदम व्यापक रूपमा चाहिँ अगाडि फ्रन्ट लाइनबाट चाहिँ मैले लिड गरिरहेको छु र धेरै साथीहरू आउनुभएको छ, अझ आउन कति हिचकिचाउनु भएको छ खेलाडी साथीहरू। उहाँलाई के भन्न चाहन्छु भने मैले चाहिँ गृहमन्त्री, मन्त्री, फरेस्ट मन्त्री, राज्य मन्त्री, अमेरिका, हङकङ, जापान सबै गेम देखाइसकेँ, तर मेरो एउटा इच्छा के छ, राजालाई गेम देखाउने। हेर्नुहोस् मान्छेको इच्छा हुन्छ नि त, किनकि यहाँ त राजाले पृथ्वीनारायण शाहले आर्जेको देश हो, राष्ट्रपतिले आर्जे भए ठिक छ, तर मैले त तपाईँको मन्त्री गृहमन्त्री सबैलाई देखाइसकेपछि मेरो आफ्नो के छ भने मरेर गए पनि भोलि नेपाली कुमार थापा हो मेरो नाम, नेपाली ब्रो भयो नि म हो भनेपछि त्यही भएर म के चाहन्छु भने राजा आउनु पर्यो र राजालाई पनि हामीले गोर्खा बाउ मेडलहरू छ, अरू धेरै मेडलहरू छ नि, हो मैले त्यो पनि धेरै मेडलहरू मैले पाएको छु, तर मैले राज परिवारबाट नेपालको राजाको हातबाट चाहिँ पाउनुको लागि अपेक्षा गरेको छु र म लाइ परेर तल्लीन परेर अहिले राइट now Sai युवा शक्तिबाट चाहिँ म परिचालित छु। म त्यसबाट म उहाँको नियम कानुनमा बस्नेछु र मैले कुनै बेला चाहिँ अलिकति मेरो अलिकति अब यो फन्डी ऊहरू आइरहेको हुन्छ त्यसमा नजानु होला, किनकि मैले एडमा काम गर्छु, मैले गेममा काम गर्छु, तर तत्काल भन्दाखेरि मैले चाहिँ साई युवा शक्तिको नियम कानुन र त्यसको परिधि र हाम्रो पशुपति दाईको चाहिँ हरेक कुराहरू हामीले कोअर्डिनेट गरेर म अगाडि बढेको हुन्छु र बाहिरको वाइड कुरा ल्याएर जोड्ने चाहिँ कोसिस नगर्नु होला भन्न चाहन्छु, किनकि क्वेसन के हो, उत्तर के हो, हो त्योतिर फोकस गर्नु होला। र हामीले बृहत रूपमा 23 गते चाहिँ कार्यक्रम गर्दैछौँ, तर त्यो कार्यक्रममा के गर्नु पर्यो भने अध्यक्षज्यूको नियमअनुसार चल्नु पर्यो। भोलि रेस्पोन्सिबिलिटी त अध्यक्षज्यूले हो, त्यहाँ कोही अराजक कुनै अपराधिक तत्त्वहरू पनि आएर पनि हामीलाई त्यहाँ भान्नलाई हाम्रो चाहिँ नाम बदनाम गर्नलाई छिर्दैछन् भने उहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हाम्रो चाहिँ युवा शक्तिको टिम छ, त्यो टिमले चाहिँ वाचिङ गरेको हुन्छ। तपाईँहरू चाहिँ मुखमा राम राम बगलीमा छुरा भएर छिर्नु भएको छ भने त्यसको लागि तपाईँहरूले धेरै मूल्य चुकाउनुपर्छ। त्यही भएर स्वच्छ मनले सबै यो वादी उवादी भएन, सबैजना खेलाडी साथीहरू, कलाकार साथीहरू, सब साथीहरू चाहिँ आउनु पऱ्यो। किनकि राजाले यो पृथ्वीनारायण शाहले आर्जेको देशमा चाहिँ कि नेपाली नै होइन भन्नु पऱ्यो, हो भने यो वादी त्यो वादीसँग मतलब भएन। सम्पूर्ण साथीहरूलाई जसरी एउटा खेलाडीको रूपमा नाम विश्वमा चिनाउन सफल भएको म एउटा खेलाडीको रूपमा यसरी तल्लीन परेको छु, तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँलाई welcome छ। र लास्टमा के भन्न चाहन्छु भने हामी यो वादी त्यो वादी भन्दा नि हामी राष्ट्रवादी, हामी झन्डावादी र हामीले चाहिँ हाम्रो मनोबल गिराउने होइन, हामी चाहिँ नेपाल झन्डाको मुनि छौँ र जहाँ पनि नेपालको झन्डा बोक्ने जाने र राजा चाहियो, देश बचाऊ, झन्डा बचाऊ र ठग दलालीहरूलाई चाहिँ हामीले चाहिँ दमन गर्ने हो। अरू कुरा चाहिँ हाम्रो अध्यक्षबाट म सुन्न चाहन्छु। अहिले हस्त धन्यवाद।
को विरुद्धमा बोल्दा राज्य विरुद्धको कसुर लगाएर राजबन्दी बनाउने कस्तो लोकतन्त्र हो यो? संसारमा यो खाले लोकतन्त्र, यो खाले गणतन्त्र त हामीले देखेका छैनौँ। जनतालाई झुक्क्याउन लोकतन्त्र भन्ने दलीय तानाशाह, दलीय निरङ्कुशता लादेर जनताको एक एक अधिकार हनन गर्ने काम यो व्यवस्थाले गरेको छ। यो व्यवस्था विरुद्धको लडाइँ हाम्रो जारी छ। हामीलाई राज्य व्यवस्थाको मुद्दा लगाएर राजद्रोही बनाएर गणतन्त्रले आफ्नो नाङ्गो नाच देखाएको छ। त्यसलाई परास्त गरेर हामी अहिले जनताको पक्षमा, राजाको पक्षमा फेरि आएका छौँ। अब गणतन्त्र कस्तो हुन्छ भन्ने कुरा त यहाँले देखाउनु, सम्पूर्ण जनताले देखेको बुझेको अवस्था जस्तो लाग्छ। अब चाहिँ मलाई गणतन्त्रको भ्रममा परेर गणतन्त्रले कतिसम्म निरङ्कुशता गर्यो भन्ने कुरा त हरेक क्षेत्र ध्वस्त बनाइएको अवस्था छ। सबैलाई कुण्ठित गरेर जन्जिरले बाँधेर दलको तन्त्रमा बाँधिएको अवस्था छ। यसबाट निस्किने प्रयास विभिन्न क्षेत्रले आन्दोलन गरेर गरिरहेछन् र हामीले के भनेका छौँ भने एउटा एउटा समूह, एउटा एउटा क्षेत्रले चाहिँ यो आन्दोलन गर्नुभन्दा यो गणतन्त्रको जग भत्काएर गणतन्त्र जगैदेखि नै उखालेर फालौँ न। जनताले बोल्न सक्ने अधिकार, जनताको आवाजहरू चाहिँ गुन्जिने चाहिँ व्यवस्था भनेकै राजासहितकै प्रजातन्त्र हो। त्यो त विभिन्न कालखण्डमा हामीले देखेकै छौँ, प्रमाणित भएर आएकै छ। राजाले बोल्न दिएको कारणले अहिले चाहिँ केपी ओली जस्ता मान्छे, देउबा जस्ता मान्छे नेता भएर आएका छन्। हिजो उहाँहरूलाई पनि बोलेको भरमा राज्य विरुद्धको कसुर लगाएर थुनिदिएको थियो भने आज प्रचण्ड कहाँ पुग्थ्यो होला, देउबा कहाँ पुग्थ्यो होला, ओली कहाँ पुग्थ्यो होला। भनेपछि जनता र देशको माया गर्ने राज संस्था हामीलाई चाहिएको छ। राज संस्था पुनर्स्थापना नगरेछ हाम्रो आन्दोलन कहिले रोकिँदैन। 100वटा मुद्दा लगाए पनि हामी आन्दोलनमा हुन्छौँ, सडकमा हुन्छौँ, जनताको साथमा हुन्छौँ। अब धेरै ठाउँमा सुनिन्छ राजाको पक्षमा त लगभग चाहिँ हामीले देखेको 80% भन्दा बढी जनमत बनेको छ। जताबाट कुरो घुमाए पनि राजै चाहियो भन्ने कुरा हरेक क्षेत्रबाट निस्किएको छ। राजा नहुँदा, हुन त अघिल्लो वक्ता साथीहरूले पनि भन्नुभयो, राजा नहुँदा त हामी टुहुरो भएका छौँ, जनताको गुनासो कहाँ पोख्ने? भयभरका युवाहरू बेचिएको छ, विदेशी नोकर बनाइएको छ, बाध्यता बनाइएको छ। युवाहरूको देश छैन नेपाल अहिले। करोडको हाराहारीमा युवाहरू विदेशी नोकर भएर बसेका छन्। नेपाल आउने वातावरण छैन। नेपालको ढुकुटी काठ फर्काइएको छ, ढुकुटी लुट्ने कम्पिटिसन छ, भ्रष्टाचारले सीमा नागेको छ। प्रधानमन्त्री स्तरबाटै संस्थागत रूपमा भएका भ्रष्टाचारहरू आज पनि आएको छ। त्यो भ्यू टावरको केस, यी यावत कुराहरू, यी सारा कुराहरू देख्दा देख्दै पनि अझै पनि हामी काङ्ग्रेस, म एमाले, म माओवादी, म वाइसिएल भनेर हिँडेको देख्दा चाहिँ अत्यन्तै लाजमर्दो अवस्था छ। हेर्नुहोस्, हाम्रो नेपालमा अहिले नेपाली जनता पाइँदैन। विभिन्न पार्टीको कार्यकर्ता बाहेक नेपाली जनता पाउनै गाह्रो छ। त्यस कारण चाहिँ हामी नेपाल बचाउने, राष्ट्र पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र यो सङ्घीयता खारेज गर्ने त्यो साहस बोकेका ती जनताहरूको खोजीमा हामी हरेक जनताको घर दैलोमा पुगिरहेका छौँ र जनताको पनि उत्साहपूर्वक सहभागिता हुँदै पनि छ। त्यसै कारणले यिनीहरू आत्तिएका हुन्। तिनकुने घटनामा जनताभन्दा बढी पुलिस थियो होला। त्यो झडप सुरु हुँदाखेरि गोली हान्न पनि जरुरी थियो, द्वन्द्वकाल थियो र आन्दोलनकारी हतियार बोकेर गएका थिए, युद्ध लड्न गएका थिए, थिएनन्, आफ्नो विचार राख्न गएका थिए। तर विचार राखेकै भरमा गोली हान्न पर्ने, गोली हानेर टिकाउन पर्ने कति कमजोर यो व्यवस्था रहेछ। विदेशीले बोकाइदिएको भारी यिनीहरूलाई धेरै गाह्रो भएको छ। त्यस कारणले यो विदेशी तन्त्रको अन्त्यको लागि हरेक घरबाट एकजना नेपाली जाग्न जरुरी छ। हरेक घरबाट एक नेपाली राष्ट्रिय झन्डा बोकेर गणतन्त्र खारेज गर्न, सङ्घीयता खारेज गर्न, धर्मनिरपेक्षता खारेज गर्न जाग्नै पर्छ, उठ्नै पर्छ र तपाईँ हामीले नगरे कसले गर्ने? आज नेपालको अवस्था अत्यन्त जर्जर अवस्थामा पुर्याइएको छ। संसारले हेपेको शासकहरू यही गणतन्त्रका मतियारहरू हुन्। राजाको पालामा नेपालको गौरव कहाँ थियो? हामी नेपाली भएर हिँड्दाखेरि छाती फुलाएर कति साहसका साथ हामी विदेश जान्थ्यौँ, विदेशीहरूले इज्जत गर्थे। नेपालीको त्यो पहिचान खै? त्यो सम्पूर्ण कुराहरूको हरण यही गणतान्त्रिक व्यवस्थाको कारणले भएको हो। त्यस कारणले जनताहरूले त राजाको लागि अब हामी आहुति दिन तयार छौँ। कति चलाउँछ गोली गणतान्त्रिक व्यवस्थाले, कति हान्छ अश्रु ग्यास, कति हान्छ लाठी, त्यसलाई परास्त गर्दै नेपाली जनताहरू श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने त्यो तयारीमा जनता भइसकेको अवस्था छ। जनताको तागतबाट हल्लिएर, तर्सिएर, डराएर गणतन्त्रका मतियारहरू अहिले बौलाइरहेको अवस्था, आत्तिरहेको अवस्थामा हामीले पाएका छौँ। म हिरासतबाट बाहिर निस्किने बित्तिकै जुन जनतामा एउटा उत्साह देखियो, केही केही गणतान्त्रिक चाहिँ कार्यकर्ताहरूले अब राजा पक्षमा बोल्यो कि ठुला ठुला मुद्दा लगाएर जाग्छ, थुन्छ भनेर डर पैदा गरेको थियो। अब त्यो डर मुक्त युवा शक्तिहरू, राजावादीहरू अब फेरि सडकमा निर्णायक रूपमा सङ्घर्ष गर्न निस्कनेछन् र त्यसको लागि हामीले चाहिँ पहल पनि गरिरहेका छौँ। राजा चाहिँ एयरपोर्ट, पोखराबाट एयरपोर्टसम्म आउँदाखेरि, एउटा जिल्लाबाट आफ्नो जिल्ला आउँदाखेरि जुन लाखौँको सङ्ख्यामा जनताको स्वागत भयो, नेपालको इतिहासमा कुनै पनि त्यो स्वागत पाउने व्यक्ति छ जस्तो मलाई लाग्दैन। त्यति जनताको चाहना श्री 5 ज्ञानेन्द्र सरकारमा देखिएको छ। अबको विकल्प भनेकै ज्ञानेन्द्र सरकार हो। राजा बिनाको प्रजातन्त्र यो नेपालमा सम्भव छैन। प्रजातन्त्र राजा भयो भने त प्रजातन्त्र हुन्छ, किनकि नेपालको इतिहासमा राणा शासनलाई अन्त्य गरेर जनतासँग मिलेर प्रजातन्त्र ल्याउने भनेकै राजसंस्था हो। त्यो बेला राजसंस्था राजा थिएन भने नेपालमा प्रजातन्त्र आउँदैन थियो। त्यस कारणले यी सम्पूर्ण इतिहासलाई जनताले मनन गर्दै नेपाली जनताको स्वतन्त्र बाँच्न पाउने अधिकार, प्रजातन्त्रको रक्षाको लागि, नेपाली जनताको अधिकारको लागि हामीले कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना गर्ने र निरङ्कुश गणतन्त्रको अन्त्य गर्ने, निरङ्कुश गणतन्त्रको अवशेष पनि नहुने गरी हामीले यसलाई चाहिँ खारेज गर्नुपर्छ जनताको शक्तिले। हुन त हामीले हेर्नुहोस्, यो रिपोर्टर्स क्लबमा चाहिँ सयौँ हजारौँ पत्रकार सम्मेलन गरेका छौँ जनतालाई आह्वानको लागि। तपाईँहरूको मिडिया मार्फत जनताहरू चाहिँ यो समयसँग जागृत पनि भएको हामीले पाएका छौँ र सबैभन्दा निर्णायक शक्ति भनेकै जनता हो।
जनताले चाहेपछि हरेक परिवर्तन सम्भव छ। जनता नै संविधान हो, जनता नै प्रजातन्त्र हो, जनता नै देश हो। त्यसकारणले अहिलेको यो समयमा सम्पूर्ण जनताहरू राजाको पुनर्बहाली, राजाको पुनः गद्दी आरोहण, राजाको राज्य अभिषेकको पर्खाइमा छन्। त्यसकारणले गणतन्त्रभित्र भएका काण्डहरूले गनाएको यो गणतान्त्रिक व्यवस्था योबाट नाम सुन्न पनि चाहँदैन अब नेपाली जनता। पार्टी, नेता, गणतन्त्र हेर्न पनि चाहँदैनन्। त्यसकारणले नेपाली जनताको इच्छा र चाहना अनुसार हामी साई युवा शक्ति नेपालले विभिन्न कार्यक्रमहरू चाहिँ आह्वान गर्छौँ। जनताले साथ दिन्छन्, जनताको सहभागिता।
थाकेर राख्नु। राजाको छोरा हुँदा के थियो र तपाईँको छोराहरूले के गर्यो भन्ने कुरा म थाहा भन्नुहोस् तपाईँलाई। पेट अमिलो बनाएर सुन्नु होला। राजाको छोरा आर्मीमा लडेर अनुशासनमा बाँधिएर जस्तो जनताको छोराले ट्रेनिङ गर्छ त्यस्तै गरेर युवराज हुन पाउँथे। तपाईँको छोराहरूको हालत हेर्नुहोस्, तपाईँहरूको हरेक प्रधानमन्त्री मन्त्रीको छोराहरू हेर्नुहोस्, दुई नम्बरी धन्दा सुन तस्करी, भूमाफिया यस्तोमा लाउनु भएको छ तपाईँहरूको छोराछोरी। अनि तपाईँहरूले देशको केही गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ? हामीलाई लाग्दैन त्यो कुरा। तपाईँहरू जस्तो भूमाफियाले देश बन्दैन, कदापि बनाउन सक्नुहुन्न। किन भन्दा तपाईँले कारवाही गर्नुपर्ने, तपाईँको छोरालाई कारवाही गर्न सक्नुहुन्न, तपाईँको पार्टीको व्यक्तिलाई कारवाही गर्न सक्नुहुन्न। तपाईँले यो कुरा याद राख्नु भएको छ? त्यसै राजा चाहिन्छ भनेर कुर्लिएको होइन। मैले अघि पनि एउटा शब्द भनिसकेको छु, त्यो शब्द फेरि पनि म दोहोऱ्याउँछु। जो व्यक्ति राजा चाहिँदैन, राजा होइन, राजाले देश बनाएन भन्ने व्यक्ति जो छ, त्यो व्यक्ति चाहिँ कस्तो व्यक्तिले भन्छ भने म बाउआमा बेगर जन्मिएको म शुद्ध व्यक्ति हुँ भन्नेले मात्रै भन्छ। यो चाहिँ तपाईँहरू सबैले ख्याल राख्नुहोस्, किन यसले यो भन्यो भनेर अझै पनि मनन गर्नुहोला, छातीमा हात राखेर भन्नुहोला। त्यसैले तपाईँहरूबाट देश बन्दैन। तपाईँहरूले रक्तपात हुनुभन्दा अगाडि नै बरु ल्याएर सुम्पिनु नै अचम्मै बेस्ट हुन्छ। राख्नलाई हामी राजा राख्छौँ राख्छौँ, आज नसकुला, भोलि नसकुला, पर्सि नसकुला, तर हामीले गद्दी आरोहण गराउँछौँ, एक गराउँछौँ, दुई गराउँछौँ, तिन गराउँछौँ गराउँछौँ। यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस्, नेपाली जनता ढुक्क भएर बस्नुहोस्। र यति भन्दै अब साई युवा शक्ति नेपालका अध्यक्ष।